हावा हुन्डरी लौ।
मरे मरे म।
कफी मेरो लागि बन्दैछ। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट अनि होल मुकारुङ फ्यामिलीको तर्फबाट फेरि पनि यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहेँ मुकारुङ युट्युब च्यानलमा। पछाडि टिभीमा चाहिँ मेरै भ्लग चलिरहेको छ, अघि आमा र बाबाले हेर्दै हुनुहुन्थ्यो। सो त्यही हो, म चाहिँ अब बिहान उठेँ अनि यहाँ यसो कफी पिउँदै, यहाँ तरकारी काट्दै, अब तरकारी पनि पकाउनु पर्यो, रेडी गर्दै छु। अनि अहिले चाहिँ भनिहालेँ, एकदमै धेरै काठमाडौँमा चाहिँ गर्मी बेसी मात्रामा बढेको छ। अब काठमाडौँमा मात्रै नभएर यो नेपालभरि नै होला जहाँसम्म लाग्छ मलाई चाहिँ, होइन। एकदमै धेरै गर्मी बढेको छ, एकदमै धेरै गर्मी बढेको छ। अनि त्यसपछिबाट बाहिर हिँड्नै नसक्ने खालको गर्मी, पोल्ने भत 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 पोल्ने खालको गर्मी चलिरहेको छ। सबैजना एकदम सेफ रहनु होला अनि धेरै पानी पिउनु होला, आफ्नो बडीलाई अलिकति भए पनि डिहाइड्रेट हुनबाट बचाउनु होला भन्न चाहन्छु। र अहिले चाहिँ म अब कफी देखिहाल्नुभयो, मेरो बिहानको खुराक एक कप ब्ल्याक कफी खाएपछि मात्रै एकदम अलिकति एक्टिभ हुन्छु म चाहिँ। अनि यहाँ चाहिँ तरकारी पकाउन लागिरहेको छु। तरकारीमा चाहिँ छ आज मैले त्यहाँनिर चिप्ली भेन्डी अलरेडी कट गरिसकेँ। सो अहिले चाहिँ यो सिमी चाहिँ मलाई सबिना सिस्टरले पठाइदिनु भएको सिमी र आलु फ्राई गर्छु, भेन्डी फ्राई गर्छु, दाल अलरेडी भइसक्यो अनि माम बनाउँछु, त्यति हो ल। आजको हाम्रो चाहिँ यहाँ पाक्ने फ्यामिली किचनमा पाक्ने चाहिँ त्यही हो। सो मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला अनि माया पनि गरिदिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। अनि नयाँ साथीहरूले यदि हेर्दै हुनुहुन्छ भने मुकारुङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो दिनचर्या त देखाउनै पर्यो, डेली भ्लग गर्छु भनेपछि। यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति प्लेनको रुट पर्छ कि, अनि यसो भिडियो बनाउने वातावरणै हुन्न कि, प्लेन आउने कि कसो, वाक्क दिक्क ब्याक्क लाग्छ। अनि म चाहिँ आज खानासाना बनाएर खाएर यसो बाहिर पर आरोग्य पनि पुग्न पर्ने छ। त्यहाँनिर आज डायलिसिस छ, के भन्छ हाम्रो रुकेशको ड्याडीको। सो ड्याडीको चाहिँ डायलिसिस भएको कारणले गर्दा त्यता पनि जानु छ एकछिनलाई, के कसो छ हेर्न पर्ने छ। धेरै भएर नगएको म पनि बिजी व्यस्तताको कारणले गर्दा। अनि यसो मरमसलाहरू पनि लिनु जानुपर्ने छ अचारको लागि। सो अचारहरू चाहिँ एकदम अब धमाधम बन्दैछ है फेरि साथीहरू। अस्ति चाहिँ यो बिचमा चाहिँ अचार नबनेको चाहिँ कारण चाहिँ भन्नुपर्दाखेरि अब उता बिमारी पनि हुनुभयो, त्यसको लागि अब उहाँको लागि धेरै हस्पिटलहरू दौडधुप गर्न पर्यो। त्यो भएको कारणले गर्दाखेरि मेरो स्टक अचारहरू थियो अलिअलि, त्यो स्टक अचारहरू चाहिँ सक्यो। अनि फेरि अब चाहिँ फ्रेस फ्रेस बनाउँदैछु, अर्डरहरू पनि पुरा आइरहेको छ। सो त्यही भएको कारणले गरेर चाहिँ अचारको फेरि अब पाउनु सक्नुहुन्छ हजुरले बफ, पोर्क, चिकन अनि सकेसम्म सुकुटीको पनि अचार भन्नु कति धेरै आउँछ क्या, सुकुटीको चाहिँ अचार बनाउनु पर्छ सुकुटीको पनि भनेर। तर सुकुटीको चाहिँ हल्का एक्सपेन्सिभ, महँगो हुन जान्छ। अनि महँगो भइसकेपछि कति महँगो हो भन्ने हुन्छ क्या मान्छेहरूको। अनि मेरो चाहिँ फेरि मेन सुकुटी चाहिँ मेरो उता पाहाडबाटै भोजपुरबाटै आउँछ। अनि त्यही भएको कारणले गर्दा अलिकति महँगो पर्न जान्छ होइन। अनि त्यही हो, कतिलाई चाहिँ त्यो महँगो भयो भन्ने हुन्छ। अनि त्यो अब त्यो बट्टा एक केजीको बट्टाको अचार भन्ने कुरा त खाइहालिन्छ क्या। अब फेरि प्लस मासुको अचार खोलिएर वान्स खोलिसकेपछि खाएको खाएकै, जे गर्दा पनि खाने मन लाग्छ, के गर्दा पनि खाने मन लाग्छ, त्यही भएर छिटो सकिन्छ। अनि महँगो चाहिँ अलिकति महँगै पर्छ सुकुटीको अचार चाहिँ साथीहरू। सो त्यही भएको कारणले हजुरहरूलाई चाहिएमा मलाई वाट्सएपमा कल गर्न सक्नुहुन्छ, त्यहाँ म वाट्सएप नम्बर पनि राखिदिनेछु। सो त्यही हो साथीहरू, भन्दै चाहिँ आजको दिनचर्या सुरु गरौँ। Have a good day सम्पूर्णमा। अनि नेपालमा रहनुहुने मेरो साथीहरूलाई चाहिँ एकदम त्यही भन्छु, गर्मी बढेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, जे पाए त्यही बाहिरको नखानु होला, स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला भन्दै चाहिँ आजको दिनचर्या सुरु गरौँ। Let's go. थोड़े बदमाश हो तुम, थोड़े नादान हो तुम, थोड़े बदमाश हो तुम, थोड़े नादान हो तुम। हाँ मगर ये धन्यवाद, धन्यवाद, धन्यवाद। यसो हल्का रियाज गर्दैछु साथीहरू, रियाज अरे क्या। कफी पनि पिउँदै 1 घन्टा भइसक्यो कफी रेडी गरेर राखेको। काम गर्छु फेरि यता के गर्छु, फेरि यता के गर्छु, यता के गर्छु, अझै बाँकी छ। म चाहिँ मेरो चाहिँ कफी तातो तातो भन्दा पनि अझ चिसो हुँदै गएको चाहिँ हो क्या। खानु चाहिँ मिल्छ मिल्दैन थाहा छैन, तर म चिसो भएको कफी मलाई एकदम बेस्ट हो, मेरो बेस्ट हो नि मेरो त साथीहरू। मेरो भिन्डी चाहिँ यहाँ यसरी फ्राई हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ भने। यहाँ चाहिँ आलु यसरी फ्राई हुँदैछ। आलुमा चाहिँ मैले यो सिमी लगाउने हो अनि फ्राई गर्ने हो। दाल अलरेडी तयार भइसकेको छ, अब माम बसाउने त्यही हो साथीहरू, च्याट्ट लाएर। है साथी, हाम्रो तरकारी चाहिँ रेडी भइसक्यो, रेडी। म चाहिँ हिँडेको अब रेडी भएर हस्पिटलतर्फ। मम्मी चाहिँ ब्रस गर्दै हुनुहुन्छ खाना खाइसकेर। मेरो इनड्राइभ याङ्गो आइचुका है। यो चाहिँ मेरो सल हो, नानाको कुर्ता हो, तर मैले चाहिँ यसलाई बाहिर यस्तो मुहार छोप्ने बनाएको गर्मीमा। चल्दै है त साथीहरू। मेरो आजको आउटफिट चाहिँ यस्तो रहेको छ गाइस। म आइसकेँ हस्पिटल, बाइकमा चप्पल, लुगा, सल, ब्याग। अब सकेपछि हस्पिटलमा वेटिङमा, वेटिङ। पर्खिँदैछु। रुपेश चाहिँ उतैबाट सामान लिनु गएको छ, म चाहिँ यहाँ बसिरहेको छु। गएको छु गाइस। इन्जेक्सन लिन जाँदैछु यहाँ। के गर्नु, गाह्रो छ। यसरी जानुपर्छ। टाउको सकेपछि सक्यो त्यो इन्जेक्सनले मेरो घाँटीको त्यो ब्लड क्लट भयो जस्तो लाग्यो अरे, अनि त्यही भएर त्यसको लागि सिरिन्ज लिन जाँदैछु गाइस। नाच्दै नाच्दै एक्लै। रुकेश पनि आइपुगेको छैन, रुकेश चाहिँ पर गएको, खै के के सामान लिनु गएको हो, आएको छैन। म चाहिँ झर्दैछु यहाँ तल।
Ground floor. The door is opening.
ला एक्सिडेन्ट भएछ। बस र बाइकको होला। के अरे? बस र बाइक एक्सिडेन्ट भएछ क्या। हामी चाहिँ घर फर्किँदैछौँ हस्पिटलबाट गाइस। कहाँ जाने ल, हतार छ हौ यो गाडी। आमामा, पुरै हर्न बजाउँदै जस्तो प्या प्या पक पक प्या प्या पक पक गर्छ। त्यही साह्रो हतार, हतार नगरौँ है गाइस, हतार हुन्छ फेरि लतार पतार। हामी चाहिँ मावला घर आइसकेका छौँ। मावला घरमा आइपुग्यौँ हामी। अहिले देख्नु सक्नुहुन्छ कोमाको तरकारी पसलहरू। के को म्युजिक पनि बज्दो रहेछ त्यो टिभीको कि के को हो कि।
यस्तो फल पनि छ है हाम्रो कोमाकोमा चाहिँ। कोमा के गर्नु हुँदैछ? स्याहाडो हो। ए, यो यस्तो पो लगाउनु भएको यहाँ यो? ए, कहिले?
अनि अस्तिकै त यो घर।
ए, चुप्पो लगाइदिनु नि। ओइ, हामी चाहिँ यहाँ आएको छौँ। यहाँनिर अरूभन्दा मेरो डकुमेन्ट्स खोज्नु छ कि के गर्नु, डकुमेन्ट्स चाहियो गाइस, चाहियो मलाई, त्यही भएर खोज्नु परेको छ, खोज्नु परेको छ। डेकोरेसन पुरै चेन्ज भइसकेको छ घरको, यहाँ यस्तो यस्तो लगाएर। मलाई केही थाहा छैन साथीहरू। घर फर्किँदै गरेको, मेरो डकुमेन्ट्स खोज्दा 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 पाइएन। सो यसरी नि एकछिन अरे बाजेले के अरे
लाइट बाल्नु रे साँझ।
ए साँझ भइसक्यो, लाइट बाल्नु भन्ने आदेश जमर्कोमा आइसकेको छ हामीलाई। ल हामी चाहिँ लाइट बालेर अगाडि बढिरहेको अवस्था है। लाइट बाल्ने मान्छे चाहिँ गाह्रो छ लाइट त बाल्नु भइसक्यो, लाइट बाल्नु। ए रुकेश थाहा नै थिएन साँझ परेको बिचरा अन्धाधुन्दै हिँडिरहेको छ। यस्तो पेट पोले जस्तो भइरहेछ मलाई, पानी पर्ला जस्तो भएर रफ्तारमा कुदिरहेको छौँ हामी चाहिँ। मलाई चाहिँ आनन्द भइरहेछ त्यो गर्मीले गर्दाखेरि शीतलमा बाहिर निस्किनु सक्दाखेरि। पानी त डेन्जर पऱ्यो क्या हेर, बाटो त्यस्तै हुन्छ। पानी परेर नि रोकेछ क्या अघि पनि। ए होइन, छ्याए ढलको पानी हो क्या अघि त। हो रहेछ। ओहो, कहाँ जानु ल, बतास परिरहेको। हावा र हुन्डरी चलेको देख्न सक्नुहुन्छ लाइटिङहरू परिरहेको छ। हे भगवान, हे भगवान, हे भगवान, बचाऊ। यस्तरी लाइटिङ हावाहुरी बतासहरू चलिरहेको देख्न सक्नुहुँदैछ भने के गर्नु? देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ हावा र हुन्डरी ठिक्क हामी घर बाटोमा आउँदा आउँदै हावा हुन्डरीलाई हामीलाई यसरी भेटेर ल्यायो कि यसरी भेटेर ल्यायो, कुरै छोडिदियो, कसरी भेटिरहेछ पर देख्न सक्नुहुन्छ है दृश्य। यस्तो धेरै हावा र हुन्डरी त। लाइटिङ पनि परिरहेछ यताबाट, डरै लाग्छ। ल ल ल देख्नुहोस्, आमामामा हेर्नुहोस् त ल हावा हुन्डरी, लौ लौ न लौ न लौ न लौ न। बाहिर ननिस्किनु होला, उडाएर लानु सक्छ है गाइसहरू। बाहिर निस्किनु हुँदैछ भने गोजीमा ढुङ्गा सुङ्गा बोकेर हिँड्नु होला। म खोजेको खोजेको सुतेर आएको। यहाँ चाहिँ फ्यान हाम्रो घरमा
त्यो तल पनि त्यो
अहिले तिमीहरू तलबाट आएको
आइसक्यो।
बनाउनु के अरे?
के गर्नु हुँदैछ फोन?
बसिरहनु छ।
यहाँ चाहिँ फ्यान आएर हाम्रो घरमा चाहिँ फ्यान्टको उपलब्धि भइसकेको छ। नयाँ फ्यान्ट, तिनवटा फ्यान्टको welcome.
उडाउला जस्तो छ।
त कसलाई भन्दा त बाबा रुबललाई। Oh my God. Oh my God. Rubal यसलाई उडाउने खालको हावा आइरहेछ अरे बाहिर बाबा।
2-3 दिन आनन्द भएको थियो होला भन्दा कम भएर।
यस्तो छ है हाम्रो चाहिँ यहाँ, हेर्नुहोस्।
रुकेश आज यहीँ बस्नु नि हो?
त्यसै भनेर अनि त्यसलाई डबल जोरसँग खाँदै कि होइन चेपमा, अनि यो उसलाई पकाउन।
टेकु आइपुग्दा के भनि अरे?
मरे मरे म भन्न थालेँ कि त्यो बिचरा हात दुखिहाल्यो नि त, मेरो बुढीको हात बिरामी छ, मेरो बुढीको हात बाँसले गाह्रो बनाएको छ। अनि मेरो ल बाबा तिमीहरू चाहिँ अब साइड लाग ओर्ल भनेर बनायो।
साइड लगाएर ओर्ला भन्नु। अघिसम्म चाहिँ मरी मरी भन्नु, क्यामेरातिर छिर्ने बित्तिकै बाबा साइड लाग भनेर।
बुढी पानी ठुलो पठाइदिन्छ। यो कार्ड चाहिँ हामी नै राखिरहेको, किनभने यहाँ चाहिँ यो घरमा कार्ड सार्डको यहाँ ठेगाना हुन्न कि म ठेगाना।